हामी यो आइतबारको ठाउँबाट तपाईँहरू जोइन हुनुभएको छ, तपाईँहरू सबैजनालाई जय मसीह र सँगसाथै तपाईँहरूलाई स्वागत छ। अब हाम्रो निर्धारित समय पनि सुरु भएको छ। ढिलो गर्दाखेरि कतिजनालाई गाह्रो पनि हुनसक्छ, कतिजना बाहिर विभिन्न कामले हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सकिन्छ भने तपाईँको यसो अनुहार हेर्न पाए हुन्थ्यो है, सबैजना साथीहरूको अनुहार हेर्न पाएदेखि सँगै सङ्गति गरे जस्तो फिल हुन्थ्यो होला। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता पुत्र तपाईँ येशूलाई हामी महिमा भन्दछौँ। आजको दिनसम्म हामीमाथि अनुग्रह गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो, हामीलाई सहनुभयो, सबै कुराहरूको लागि धन्यवाद। आजको यो अनलाइन सेवामा हामीलाई जम्मा गर्नुभएको छ। पवित्र आत्मा तपाईँले हामी हरेकलाई अगुवाई गर्नुहोस् तपाईँको उपस्थितिमा आउनको लागि। र आजको यो अनलाइन सेवामा हामी जे गर्छौँ त्यो सबै कुराहरूद्वारा तपाईँको महिमा भएको होस्। कतिजना साथीहरू जोडिन सक्नु भएको छैन, उहाँहरूलाई पनि प्रभु आउनको लागि त्यो मौकाहरू, त्यो समयहरू तपाईँले उपलब्ध गराउनु भएको छ। प्रार्थना गर्दछौँ यो प्रविधिको माध्यमबाट जुन तरिकाले हामी अगाडि बढिराखेका छौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थिति हाम्रो बिचमा छ भने हामी घोषणा गर्दछौँ। धन्यवाद यो प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाउँमा, आमेन, आमेन। ओके, हामी केही कोरसहरू गाउनेछौँ। सायद कतिजना नयाँ पनि हुनसक्छ है। अब हामी यो अनलाइनको माध्यमबाट साथीहरू कोही कता हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले अब स्थानीय रूपमा गाइराखेको भन्दा अलिकति फरक फरक के कोरसहरू पनि लिएर आएको छु अनि सँगै हामी गाउनेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी सुरुमा धन्यवाद दिन्छु प्रभुलाई भन्ने एउटा कोरस गाउनेछौँ। तपाईँले एप्समा पनि पाउनुहुन्छ, यो भनेर लेखेको छ। प्रभुलाई सारा मानिसहरू बीचमा गाउनेछु स्तुति तिम्रो सारा राष्ट्रहरूमा। तिम्रो त्यो प्रेम छ महान, स्वर्ग छ त्यो महान। तिम्रो विश्वस्त, तिम्रो विश्वस्त समय उच्च पार्छु हे प्रभु, स्वर्गभन्दा माथि तिम्रो महिमाले भरोसा सारा संसार उच्च पार्छु हे प्रभु, स्वर्गभन्दा माथि भरोसा सारा संसार। प्रभुलाई स्तुति होस्। यो भजनद्वारा हामी यसै गरी नै हामी अर्को पनि भजन गाउनेछौँ। 19 नम्बरको भजन, भजन नम्बर 19, यो तपाईँले भजनमा पाउनुहुन्छ। यहोवेको स्तुति, स्तुति ईश्वरको सूर्य और चन्द्रमा, यो कोरस, यो भजन हामी गाउनेछौँ। र यी भजनहरू गाउँदै गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी आराधनाको लागि आफैलाई हामी तयारी गर्दै जानेछौँ है। हामी अरू कोरसहरू पनि गाउँछौँ। 19 नम्बरको है भजन। यहोवेको स्तुति, स्तुति ईश्वरको सूर्य चन्द्रमा, यहोवेको स्तुति स्तुति ईश्वरको सूर्य चन्द्रमा, पवित्र दूतगण सेना ईश्वरका उच्च स्थानमा गर स्तुति यहोवाको। हे ज्योतिर्मय तारागण सब, हे विशाल आकाश, अनि भूलोक निर्मल जल र सिनाई हिउँरा, महासागर र पर्वत अग्नि, आँधी मेघ बतास प्रशंसा गर फलवन्त वृक्ष पिता ईश्वरको गर स्तुति यहोवेको। यहोवेको स्तुति स्तुति ईश्वरको सूर्य चन्द्रमा, यहोवेको स्तुति स्तुति ईश्वरको सूर्य चन्द्रमा, पवित्र दूतगण सेना ईश्वरका उच्च स्थानमा गर स्तुति यहोवेको। राजा प्रजा न्यायाधीश हाकिम राजा राजाका, युवक युवती बालक वृद्ध सारा पृथ्वीका। वन पशु र पशु घरेलु पक्षी गगनका, प्रशंसा गर महान महिमे पिता ईश्वरको गर स्तुति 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 ईश्वरको सूर्य चन्द्रमा, स्तुति स्तुति ईश्वरको सूर्य चन्द्रमा, पवित्र दूतगण सेना ईश्वरका उच्च स्थान गर स्तुति यहोवेको। प्रभुलाई स्तुति होस्। मैले यो भजन हेर्दै गर्दाखेरि चाहिँ मेरो भिडियो नआउने रहेछ है। हामी यसै गरी नै अर्को एउटा कोरस गाएर हामी प्रभुलाई महिमा भन्नेछौँ। हामी एउटा कोरस गाउनेछौँ र हामी सँगै आराधनामा हामी उहाँलाई उचाल्नेछौँ। हामी येशूले हामीलाई दिनुभएको छैन डरको आत्मा, भयको आत्मा है। यो कोरस गाउँदै हामी सबैजना परमेश्वरलाई आराधनामा उचाल्नेछौँ।
येशूले हामीलाई दिनु भएको छैन, येशूले हामीलाई दिनु भएको छैन डरको आत्मा, भयको आत्मा, डरको आत्मा, भयको आत्मा, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा। यसैले म गाउनेछु, यसैले म गाउनेछु, यसैले गाउनेछु, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा। प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। तपाईँले हामीलाई छुटाउनुहुने, तपाईँ हामीलाई स्वतन्त्र पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई प्रेम गर्नुहुने, तपाईँ हामीलाई आफ्नै स्वरूपमा बनाउनुहुने, हामीलाई सबै थोकहरूमाथि अधिकार दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, आज हामीले कसैसँग डराउनु पर्ने अवस्थाहरू छैन, कारण तपाईँ हाम्रो मुक्ति हुनुहुन्छ, तपाईँ हाम्रो ज्योति हुनुहुन्छ, तपाईँ हाम्रो शक्ति हुनुहुन्छ, तपाईँ हाम्रो सामर्थ्य परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो बलियो किल्ला, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो भर पर्न सकिने परमेश्वर हुनुहुन्छ। कष्टमा हामीलाई हाम्रो गुहार सुन्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई छुटकारा दिनुहुने परमेश्वर, हामीलाई विजय दिनुहुने परमेश्वर येशू, तपाईँको नामलाई उचाल्दछौँ, तपाईँलाई महिमा भन्दछौँ। प्रभु, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, राजाहरूको राजा हुनुहुन्छ। तपाईँ अनन्तसम्म राज गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वव्यापी परमेश्वर, सबै ठाउँमा तपाईँ आफ्नो उपस्थिति दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हामी अघि र हामी पछि हामीसँगै हिन्डुल गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ सबै ठाउँमा उपलब्ध हुने परमेश्वर हुनुहुन्छ। पापीहरूलाई प्रेम गर्नुहुने, कमजोरहरूलाई उठाउनुहुने परमेश्वर, कागका बचेराहरूलाई खुवाउनुहुने परमेश्वर, तपाईँको नाउँलाई उच्च पार्दछौँ। प्रभु, तपाईँ साँच्चै नै प्रभु टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ कमजोरहरूलाई घुरानबाट उठाउनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नम्रहरूलाई उच्च पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ दयावन्तहरूलाई दया दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ भोकाहरूलाई, तृषितहरूलाई तृप्त पार्नुहुने परमेश्वर हुनुहुन्छ। थकितहरूलाई विश्राम दिनुहुने, अन्धकारमा हिन्डुल गर्नेहरूलाई ज्योति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई महिमा हो। प्रभु, तपाईँ मसँग भएको कारणले प्रभु म शक्तिशाली भएको छु, म निको भएको छु, मैले क्षमा पाएको छु, मैले जीवन पाएको छु। तर प्रेमको आत्मा, तर प्रेमको आत्मा। यसैले म गाउनेछु, यसैले म गाउनेछु, यसैले म गाउनेछु। तर प्रेमको आत्मा। Yes, Lord Jesus. तपाईँले मलाई प्रेमको आत्मा दिनुभएको छ। तपाईँले मलाई शक्तिको आत्मा दिनुभएको छ। प्रभु, तपाईँलाई स्तुति भन्दछौँ। येशू, तपाईँलाई स्तुति भन्दछौँ। तपाईँ हाम्रो मालिक हुनुहुन्छ। तपाईँ हाम्रो अनन्तको पिता हुनुहुन्छ। तपाईँ न्याय गर्नुहुने परमेश्वर, तपाईँ न्यायकर्ता हुनुहुन्छ। तपाईँ राजाहरूको राजा हुनुहुन्छ। तपाईँ अभिषिक्त परमेश्वरका जन हुनुहुन्छ। तपाईँ अभिषिक्त परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँलाई महिमा भन्दछौँ, तपाईँलाई जय जयकार भन्दछौँ। येशू, तपाईँलाई स्तुति हो, महिमा होस्, जय जयकार। प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद भन्दछौँ। तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद। प्रभु, तपाईँले हामीलाई यो प्रविधि मार्फत यसरी प्रभु तपाईँको आराधना गर्ने मौका दिनुभएको छ, धन्यवाद। प्रभु, तपाईँले यो प्रविधि हामीलाई वरदान स्वरूप दिनुभएको छ, तपाईँलाई धन्यवाद भन्दछौँ। आशिष स्वरूप दिनुभएको लागि धन्यवाद, धन्यवाद येशू। तपाईँको उपस्थिति, अनुग्रह, प्रेमको लागि धन्यवाद। सबै आदर भक्ति तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी यो समय भेटीको लागि एउटा कोरस गाउनेछौँ। मलाई सुन्दै हुनुहुन्छ नि है? म यहाँ भजनको लिस्ट हेर्नुपर्ने भएको कारणले गर्दाखेरि सायद तपाईँहरूले मलाई देख्न पाउनु भएको छैन होला। हामी देऊ प्रभुलाई भेटिदेऊ भन्ने गाएर हामी आजको भेटीको लागि यो समय भेटी उठाउनेछौँ र भेटीको लागि क्युआर हाम्रो साथीहरूले राखिदिनुहुनेछ ग्रुपमा। देऊ प्रभुलाई भेटिदेऊ। देऊ प्रभुलाई भेटिदे, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ। देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले दे। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ। देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ दे। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ। देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ देऊ, प्रभुलाई भेटी देऊ। ल, हामी यति नै गरौँ होला भेटीको लागि यो भजन। ल, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ र भेटीको लागि प्रार्थना हाम्रो भान्जा आइताले प्रार्थना गरिदिनु होला।
हुन्छ, सबैजना जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ है त। प्रभु धन्यवाद दिन्दछौँ। अनि तपाईँ प्रभुहरूको प्रभु, तपाईँ महान परमेश्वर प्रभु, साँच्चै नै आजको दिन अनि प्रभु साँच्चै नै हप्तौँभरि प्रभु हामीले सबै कुराहरूमा सहायता गर्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो सुन्दर समयमा प्रभु साँच्चै नै फेरि पनि हामी जोड्ने मौका अनि अवसर तपाईँले दिनुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो समयमा प्रभु तपाईँको दास छोराछोरीहरूले चाहिँ प्रभु ठाउँ ठाउँबाट प्रभु जुन भेटीहरू प्रभु हामीले सङ्कलन गरेको छौँ प्रभु, सबैजना तपाईँले प्रशस्त आशिष प्रभु तपाईँले दिनुभएको होस्। दिने छोराछोरीलाई प्रभु तपाईँले प्रशस्त गरी आशिष प्रभु तपाईँले दिनुभएको होस्। अझै प्रभु धेरै परमेश्वर तपाईँलाई दिने हृदय हामीलाई तपाईँले दिनुभएको होस्। प्रभु तपाईँले दिनुभएको त्यो आशिषबाट हामीले सानो अंशको रूपमा चाहिँ प्रभु तपाईँलाई चढाएको छौँ। प्रभु तपाईँले प्रशस्तमा तपाईँले प्रशस्त गरी तपाईँलाई आशिष प्रभु तपाईँले दिनुभएको होस्। प्रभु धन्यवाद छ। यो भेटी प्रभु तपाईँले लिनुहोस्, तपाईँले ग्रहण गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन।
आमेन, आमेन, आमेन। हाम्रो भान्जालाई धन्यवाद भेटीको लागि प्रार्थना गर्नुभएको लागि। यो समय हामी वचन सुन्नेछौँ है। आजको हाम्रो स्पिकर, ल, हामी यो समय हाम्रो रिदम भान्जालाई दिनेछौँ। हामी सबैजना स्वागत गरौँ है त उहाँलाई।
जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् आजको यो समयको निम्ति। अनि तपाईँहरू सबैजनालाई आजको यो वचनमा म स्वागत भन्न चाहन्छु। अनि हामी केही समय परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि मलाई यो समय दिनुहुने यो हाम्रो अनलाइन किस्पाङ ज्योति अनलाइनका समितिका सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी दाईलाई, होइन, दाई नभएको कारणले मैले यो टाइम पाएको छु। अनि मामालाई पनि, मामा रमेशलाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको यो सङ्गति यहाँसम्म उहाँले लिडिङ गर्नुभयो। हामी ढिला नगरी हामी छोटो वचनलाई हेर्नेछौँ। अनि तपाईँहरूसँग बाइबल छ भने मसँगै मत्तीको पुस्तक 5 अध्यायलाई हामी पल्ट्याउनेछौँ अनि हामी केही कुराहरू हेर्नेछौँ। म तपाईँहरूको बिचमा स्क्रिन सेयर गर्न चाहन्छु। देखिराख्नु भएको छ है? तपाईँहरूले यो स्क्रिन सेयर गरेको स्क्रिन हेर्नको लागि चाहिँ तपाईँहरूले त्यो छेउमा भएको त्यहाँ भित्र जानुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। देख्दै हुनुहुन्छ है? हामी मत्तीको पुस्तक हामी 5 अध्यायको हामी 6 र 7 र 8 लाई आज हामी हेर्नेछौँ। गएको समयमा मैले मत्तीको पुस्तक 1 देखि 6 सम्म तपाईँहरूको बिचमा प्रिच गरेको थिएँ र आज त्यसकै कन्टिन्यू हामी गर्नेछौँ। 7 र 8 हामी हेर्नेछौँ। अनि यहाँ यसरी लेखेको छ, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। आउनुहोस्, म छोटो प्रार्थना गर्न चाहन्छु। मलाई लाग्छ हामीले वचनको लागि हामीले प्रार्थना गरेको छैनौँ। प्रभु, धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वर, तपाईँ न्यायी परमेश्वर, पापलाई घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने परमेश्वर। प्रभु, तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बाबा। प्रभु, तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो अनि हाम्रो सम्पूर्ण अधर्मलाई त्यो कलवरी क्रुसमा मेटाइदिनु भयो अनि हामीलाई अनन्त जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ।
यो हाम्रो कर्मले, हाम्रो योग्यताले होइन, तर तपाईँको अनुग्रहले हामी बाँचेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। अनि आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद। तपाईँको वचन सुन्ने अनि सुनाउने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो बिचमा तपाईँ हुनुभएको होस्, पवित्र आत्माले हामी प्रत्येकको हृदयमा काम गर्नुभएको होस्, ताकि हामी तपाईँको वचन बुझ्न सकौँ, तपाईँको पवित्रतालाई देख्न सकौँ अनि हाम्रो कमजोरीहरूलाई हामी स्वीकार गर्न सकोस्। हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। सो मत्तीको पुस्तक 5 अध्यायको 1 देखि हामीले निरन्तर रूपमा हेर्दै आएका छौँ। अनि तपाईँहरूको बिचमा म देखाउन चाहन्छु। यो चाहिँ मत्तीको पुस्तक 5 अध्यायको यो 1 देखि चाहिँ डाँडाको उपदेश भन्ने यो टपिक चाहिँ सुरु हुन्छ। यो सबै शिक्षाहरू येशू ख्रीष्टले मत्तीको पुस्तक 5 अध्यायदेखि 7 अध्यायमा दिएको सबै शिक्षाहरू चाहिँ डाँडामा, उजाड स्थान भनौँ न, डाँडामा दिएको उपदेशहरू हो। अनि हामीले अस्तिको हप्ता चाहिँ रिदमको हल्का साउन्ड कम सुनेको छ। What happened? अहिले कस्तो सुनिराख्नु ठिक? ओके, अलि नजिकै आएर बोल्नु परेको छ। अहिले सुनिराख्नु भएको छ क्लियरली? What's going on here? मेरो के भइरहेछ यो? ओके, ल। हामीले अस्ति हेरिसकेका छौँ। 3 पददेखि चाहिँ यो कुराहरू सुरु हुन्छ। अनि यो चाहिँ हामी हेर्छौँ भने यो मत्तीको पुस्तक 5 को 3 देखि 12 सम्म चाहिँ, 11 सम्म भनौँ न, 10 सम्म चाहिँ 8वटा त्यो आशिषको कुराहरू चाहिँ देख्न सक्छौँ। अस्ति हामीले हेरेका थियौँ 3 मा धन्य आत्मामा दीन हुनेहरू। यसको मतलब चाहिँ हामीले के हेरेका थियौँ भन्दाखेरि आत्मामा दीन हुनेहरू भन्नाले चाहिँ यो चाहिँ आत्मामा गरिब हुनेहरू भनौँ न, होइन? म आफू कमजोर छु, म आफैले आफूलाई बचाउन सक्दैन, प्रभु मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँको उद्धारको खाँचो छ भन्ने कुरा चाहिँ त्यो देखाउँदछ यो आत्मामा दीन हुनेहरू। अनि तिनीहरूले चाहिँ परमेश्वरको राज्यमा तिनीहरूले पाउनेछ भन्ने कुरा। अनि धन्य शोक गर्नेहरू, यो शोक गर्ने कुरा चाहिँ कुनै हाम्रो आफन्तजन हामीले गुमाउँदाखेरि, केही हामीले इम्पोर्टेन्ट कुरा गुमाउँदाखेरि गर्ने शोक भन्दा पनि, रुने कुराहरू भन्दा पनि यसले चाहिँ हाम्रो पश्चाताप, पापको लागि चाहिँ हामीले क्षमा गर्ने कुरा, होइन, पश्चाताप गर्ने कुराहरूलाई चाहिँ यसले जनाउँदछ। अनि यदि हामीले त्यसरी पश्चाताप गऱ्यौँ भने चाहिँ हामीले परमेश्वरबाट सान्त्वना पाउनेछौँ, अर्थात् उहाँबाट चाहिँ हामीले क्षमा पाउनेछौँ भन्ने कुरा हेरेको। धन्य नम्रहरू, नम्र भन्नाले चाहिँ अब त्यो यसले केलाई जनाउँछ भन्दाखेरि नम्र भन्नाले परमेश्वरको वचन अनुसारको जीवन जिउने, पवित्रताको जीवन जिउन खोज्ने, होइन, परमेश्वरलाई आदर, भय, डर मान्ने व्यक्ति चाहिँ नम्र व्यक्तिहरू। अनि तिनीहरूको लागि चाहिँ आशिष के हो भन्दाखेरि तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यो पृथ्वीको होइन, तर आउनेवाला राज्यको चाहिँ तिनीहरूले अधिकार पाउनेछ भन्ने कुराहरू हामी हेरेका थियौँ। अनि 6 मा चाहिँ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू हामीले हेरेका थियौँ। धार्मिकता भन्नाले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिउन खोज्ने, परमेश्वरको वचन, परमेश्वरको निम्ति चाहिँ तिर्खाउने, होइन, परमेश्वरलाई चाहिँ खोज्ने व्यक्ति चाहिँ आशिषित व्यक्ति हो, किनभने चाहिँ तिनीहरू चाहिँ तृप्त हुनेछन् भनेर हामीले हेरेका थियौँ। अनि आज चाहिँ हामी 7 मा हेर्दैछौँ कि धन्य, आज चाहिँ हामी 7 देखि हेर्नेछौँ कि धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। अनि 8 मा धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। सो सुरुमा हामी 7लाई हेर्नेछौँ।
धन्य भन्ने शब्द हामीले अस्ति नै हेरिसकेका छौँ कि धन्य भन्ने शब्दले चाहिँ आशिषित व्यक्ति भन्ने कुरा चाहिँ जनाउँदछ, हैन। धन्य व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि दयावन्तहरू। अस्ति हामीले चारवटा हेरिसकेका छौँ, धन्य व्यक्ति यो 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 भन्ने कुराहरू। आज हामीले अर्को एउटा थप्दैछौँ। यो पाँचौँ नम्बरमा चाहिँ आशिषित व्यक्ति चाहिँ त्यो व्यक्ति हो जो चाहिँ दयालु भनौँ न, होइन, दयावन्त भन्नाले दयालु व्यक्तिहरू। दयालु भन्नाले अर्काको दुःखप्रति करुणा देखाउने, क्षमा गर्ने र सहानुभूति देखाउने व्यक्तिलाई चाहिँ दयालु व्यक्ति भनिन्छ, होइन, नर्मल्ली। अनि धन्य दयावन्तहरू, यो दयाले चाहिँ, दयावन्तले, दयालु हुने शब्दले चाहिँ के कुरालाई जनाउँछ भन्दाखेरि अरूलाई क्षमा दिने कुरा। मेनली बाइबल, होइन, यो कन्टेक्स्ट अनुसार हेर्ने हो भने चाहिँ यसले चाहिँ अरू शारीरिक कुराहरूभन्दा पनि आत्मिक कुरालाई चाहिँ यसले जनाउँदछ कि अरूलाई क्षमा दिने कुरा। अनि मत्ती 18:21 र 22 मा हामी हेर्दछौँ भने चाहिँ के लेखेको छ भन्दाखेरि, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गर्यो भने मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट चाहिँ क्षमा गर्नुपर्ने कुराहरू है। अरूप्रति दयालु हुने भन्ने कुराले चाहिँ यहाँ चाहिँ अरूलाई क्षमा दिने कुराहरू। कतिचोटि हामी क्रिस्चियनहरू भएर पनि हामी यो कुराहरूमा चुकिरहेका हुन्छौँ, होइन। मत्ती 18 अध्यायमा त्यही हामी कतिसम्म कठोर हुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। हामी मत्ती 18 मा हेर्छौँ भने येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुहुन्छ। येशू ख्रीष्ट यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। सरी, लुका सरी 21 देखि। सो यहाँ यसरी लेखेको छ, यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना व्यक्ति तिनी कहाँ ल्यायो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्नो मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, हे दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। सो तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूलाई त्यसै गर्नुहुनेछ भनेर यहाँ लेखेको छ। सो यसको मतलब चाहिँ हामी एउटा आशिषित व्यक्ति चाहिँ को हो भन्दाखेरि जसले चाहिँ अरूलाई क्षमा दिन सक्छ, होइन? किनभने यसको मतलब चाहिँ हामीले क्षमा के भन्छ, हामीले अरूलाई क्षमा गरेर चाहिँ हामीले क्षमा पाउँछ भन्न खोजेको होइन, तर परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्नुभएको कारणले चाहिँ हामी अरूलाई क्षमा गर्छौँ। अनि त्यो क्षमा गर्नेहरूलाई चाहिँ के आशिषित छ भन्दा, आशिष के छ भन्दाखेरि किनभने तिनीहरूले दया पाउनेछन्। सो अनि येशू ख्रीष्टले मत्ती 6:14 र 15 पनि यसरी सिकाउनुहुन्छ, येशूले सिकाउनु भएको प्रार्थनामा, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यो भने सो तिमीहरूका स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। हाम्रो सबैभन्दा ठुलो आवश्यकता चाहिँ क्षमा हो, हैन। परमेश्वरले हामी जस्तो अयोग्य व्यक्तिहरूलाई उहाँले क्षमा गर्नुभएको छ। उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएर हामीलाई क्षमा गर्नुभएको छ। हामी खास क्षमा पाउने योग्यको व्यक्तिहरू होइनौँ, तर उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएर हामीलाई क्षमा गर्नुभएको छ। र यो कुरा यदि हामीले साँच्चीकै बुझेका छौँ भने चाहिँ हामीले अरूलाई क्षमा गर्न सक्छौँ, हैन। कतिचोटि हामी क्रिस्चियनहरू भन्छौँ, हैन, म त उसलाई क्षमा दिन सक्दिनँ, म जिन्दगीभरि उसलाई क्षमा दिने छैन, जेसुकै भनोस्, हैन, जसले जेसुकै भनोस्। तर त्यस्तो होइन। यदि हामीले साँच्चीकै परमेश्वरको त्यो क्षमा दानलाई हामीले साँच्चीकै बुझेका छौँ भने हामीले अरूलाई क्षमा दिनुपर्छ। अनि त्यो क्षमा दिने व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टले आशिषित व्यक्ति भनेर भन्दछ। किन भन्दाखेरि तिनीहरूले दया पाउनेछन्। यसो हेर्दाखेरि यो सेन्टेन्सको स्ट्रक्चर हेर्दाखेरि चाहिँ पहिला हामीले अरूलाई क्षमा दियो भने चाहिँ हामीले पनि क्षमा पाउनेछ, अर्थात् हामीले अरूलाई दया देखायो भने अरूले हामीले पनि दया पाउनेछ जस्तो देखिन सक्छ। तर त्यो होइन कि, तर यदि हामी बाइबलको अरू खण्डहरूलाई, अरू भर्सहरूलाई हेर्छौँ भने चाहिँ पहिला परमेश्वरले हामीलाई दया देखाउनु भयो, होइन, हामीलाई अनुग्रह देखाउनु भयो, परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभयो। त्यो कारणले चाहिँ अब हामी त्यो बुझेको कारणले चाहिँ अब हामी अरूलाई क्षमा दिन्छौँ। यसको मतलब हामी अब परमेश्वरको त्यो दया पाउन चाहिँ हामी अरूलाई क्षमा गर्दैनौँ, तर त्यो दया हामीले पाएको कारणले चाहिँ हामी अरूलाई क्षमा गर्छौँ। अनि यो भर्सबाट चाहिँ म आज हामी सबैजनालाई यो च्यालेन्ज गर्न चाहन्छु कि हामीले साँच्चीकै क्षमा गरेका छौँ। हामीले हाम्रो छिमेकीहरूलाई, हाम्रो चर्चका दाजुभाइहरूलाई हामीले क्षमा गरेका छौँ कि हामी अझै पनि हामी कठोर बनाएर होइन बसिरहेका छौँ? त्यो चाहिँ च्यालेन्जिङ कुरा हो। यदि साँच्चीकै हामीले परमेश्वरको त्यो क्षमा दानलाई बुझेको छौँ भने हामी अरूलाई क्षमा दिन्छौँ। हामी त्यो नोकर जस्तो, अघि हामीले मत्ती 18:18 पढेको त्यो नोकर जस्तो हामी हुनु हुँदैन, होइन। परमेश्वरले हामीलाई त्यत्रो अयोग्य, हामी अयोग्य व्यक्तिहरूलाई क्षमा दिनुभयो र हामी अरूले होइन सानो हाम्रो विरुद्धमा केही बोल्यो, केही गर्यो भने, अर्थात् अब सानो मात्रै होइन, कतिचोटि धेरै ठुलो नै हाम्रो विरुद्धमा पाप गर्छ होला अरूले, र हामी के त्यति बेला चाहिँ हामी क्षमा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ कुरा हो, होइन। अनि यदि हामीले अहिलेसम्म अरू व्यक्तिहरूले हामीले क्षमा दिइरहेका छैन भने यो भर्सबाट हामीले यो कुरा बुझ्नु पर्दछ कि हामीले ठुलो क्षमा पाएका छौँ, ठुलो दया पाएका छौँ। हामी नरक गइरहेको व्यक्तिहरूलाई परमेश्वरले आफ्नो पुत्र दिनुभएर हामीलाई दया देखाउनु भएको छ र हामीले पनि हाम्रा दाजुभाइहरूलाई, दाजुभाइ भन्नाले अब चर्चका विश्वासीहरूलाई, अरू छिमेकीहरूलाई हामीले क्षमा दिन सक्नुपर्छ। सो पद 8 हामी हेर्नेछौँ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। सो अघि नै हामीले हेरिसकेका छौँ, धन्य भन्नाले चाहिँ आशिषित व्यक्ति। अब यहाँ अब यो छैटौँ आशिषित व्यक्ति चाहिँ को हो भन्दाखेरि शुद्ध हृदय हुनेहरू। सो शुद्ध, यो पदमा प्रयोग गरेको शुद्ध भन्ने शब्दको अर्थ चाहिँ पवित्र, स्वच्छ, अर्थात् मैलो नभएको, सफा गरिएको भन्ने हुन्छ। तर हामी भजन सङ्ग्रह 24:3-4 हेर्छौँ भने चाहिँ यसरी लेखेको छ, परमप्रभुको डाँडामा को उक्लन सक्छ र उसको पवित्र स्थानमा को खडा हुन सक्छ?
त्यही नै जसको हात निर्दोष छ र जसको हृदय शुद्ध छ, या निर्मल भनेर लेखेर जसको हृदय चाहिँ शुद्ध छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। मेन कुरा चाहिँ जसले आफ्नो हृदय, जसको हृदय शुद्ध छ। सो यदि हामी यो भर्सहरूले हेर्छौँ भने के साँच्चीकै हाम्रो हृदय शुद्ध छ त, हैन? के साँच्चीकै बाइबलले भनेअनुसार, बाइबलको स्ट्यान्डर्ड अनुसार हामी शुद्ध छौँ त, पवित्र छौँ त, हैन? अनि यदि हामी रोमीको पुस्तक 3:3 हेर्छौँ भने चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि 3:23 तिर, अनि सबैजना चाहिँ हामी के छौँ भन्दाखेरि हामी पापी छौँ भनौँ न, हामी अयोग्य व्यक्तिहरू छौँ। हामी परमेश्वरको त्यो स्ट्यान्डर्डसम्म पुग्न सक्ने व्यक्तिहरू चाहिँ छैनौँ। त्यसो भए चाहिँ हामीले के गर्ने त भन्दाखेरि चाहिँ यसो हामीलाई त्यो शुद्ध हृदय, हाम्रो त्यो अशुद्ध हृदयलाई चाहिँ शुद्ध बनाउनको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि यो शुद्ध हृदय हुनेहरूको लागि चाहिँ आशिष चाहिँ के छ भन्दाखेरि, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। सो यो पद अनुसार चाहिँ के देख्न सक्छौँ भन्दाखेरि हामी परमेश्वरलाई कसले देख्न सक्छ भन्दाखेरि जसको हृदय चाहिँ शुद्ध छ, हैन, त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई देख्न सक्छ, हैन। त्यसो भए हामी कसरी शुद्ध हुने, हैन? बाइबल अनुसार चाहिँ हामी शुद्ध हुन सक्दैनौँ। ओल्ड टेस्टामेन्टमा हेर्छौँ भने मानिसहरूले कहिले पनि परमेश्वरलाई देख्न सकेनन्। किन? किन भन्दाखेरि मानिसहरू पापी थियो। आदम र हव्वाले चाहिँ जुन त्यो रुखको फल खाएर तिनीहरूले त्यो पापमा तिनीहरू मरे। त्यसपछि चाहिँ मानिसहरूले त्यहाँदेखि परमेश्वरलाई कहिले पनि त्यो नाङ्गो आँखाले देख्न सकेनन्। तर येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो र हामीले जिउन नसकेको त्यो जीवन, हैन, त्यो शुद्ध हृदय हामी नभएको कारणले, हैन, हामीले देख्न सकेको थिएन। तर येशू ख्रीष्टले हाम्रो सट्टामा त्यो पवित्र निष्खोट जीवन जिउनुभयो र हाम्रो सट्टामा त्यो कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन मरेकाहरूबाट बिउँतनुभयो र हामीलाई उद्धार मुक्ति दिनुभयो। र अब चाहिँ जसले येशू ख्रीष्टमाथि, उहाँको व्यक्तित्वमाथि, अर्थात् उहाँ 100% परमेश्वर, 100% मानिस हुनुहुन्छ भन्ने कुरामा र उहाँले त्यो कलवरी क्रुसमा पुरा गर्नुभएको काममाथि जसले विश्वास गर्छ ती व्यक्तिहरूको हृदय चाहिँ शुद्ध हुन्छ। यसको मतलब चाहिँ हाम्रो हृदयमा अब छल कपटै हुँदैन। हाम्रो अब चाहिँ हामी पवित्र जीवन जिउन सक्छौँ भन्न खोजेको होइन। हाम्रो जीवन हामीले जिएको कारणले होइन, तर येशू ख्रीष्टको कारणले, होइन, हामीले येशू ख्रीष्टमाथि केवल हाम्रो भरोसा राखेको कारणले, उहाँमाथि विश्वास गरेको कारणले चाहिँ अब हामी पापी भए तापनि हामी के भएका छौँ, हाम्रो हृदयहरू शुद्ध भएका छौँ। यस कारणले चाहिँ हामी परमेश्वरलाई देख्न सक्छौँ। हामीले के भन्छ यो असल काम गरेको कारणले अथवा पुरानो करारको सबै व्यवस्था पालन गरेको कारणले, त्यो सबै व्यवस्था अनुसार हामीले जिएको कारणले चाहिँ हामीले परमेश्वरलाई देख्न सकेको, परमेश्वरलाई फिल गर्न सकेको, उहाँको उपस्थितिमा जान सकेको होइन। तर येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो, जे गर्नुभयो, त्यसमाथि हामीले भरोसा गरेको कारणले, त्यसमाथि हामीले विश्वास गरेको कारणले चाहिँ अब हामीले परमेश्वरलाई देख्न सक्छौँ। यसको मतलब हामी अहिले परमेश्वरलाई यो हाम्रो नाङ्गो आँखाले हामी देख्न सक्दैनौँ, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। तर 1 यूहन्ना 3:2 यसै लेखेको छ, प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ, हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि प्रकाश 22:4 पनि यसरी लेखेको छ, तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। सो हामी यहाँबाट के थाहा पाउन सक्छौँ भन्दाखेरि अहिले हामी परमेश्वरलाई देख्न नसके तापनि एक दिन जब येशू ख्रीष्ट यो संसारमा आउनुहुनेछ त्यसपछि चाहिँ हामी उहाँलाई देख्नेछौँ। र हाम्रो लागि चाहिँ यो च्यालेन्जिङ छ कि हाम्रो हृदय चाहिँ शुद्ध छ कि छैन भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ कुरा हो।
सो अब कसरी हाम्रो हृदय शुद्ध हुन्छ त भन्दाखेरि प्रेरित 15:9 चाहिँ यसरी लेखेको छ, उहाँले तिनीहरू र हामीहरूको बिच कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूको हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। केवल येशू ख्रीष्टमा विश्वास गरेर मात्रै हाम्रो हृदय शुद्ध हुन्छ, अर्थात् हामी नयाँ नयाँ जीवन पाउँछौँ होइन, हामी नयाँ के भन्छ, नयाँ जन्म पाउँछौँ, हामी शुद्ध हृदय हुन्छौँ अनि हामी परमेश्वरलाई देख्नेछौँ एक दिन। अहिले पनि हामी कतिचोटि हाम्रो जीवनमा परमेश्वरको कार्यहरू उहाँलाई चाहिँ हामी फिल गर्न सक्छौँ, उहाँको उपस्थितिहरू हामी थाहा गर्न सक्छौँ, तर एक दिन प्रकाशको पुस्तकले क्लियरली हामीलाई भन्दछ कि हामीले उहाँको मुहार देख्नेछौँ। यो संसारमा अहिले होइन येशू ख्रीष्ट बाहेक अथवा अनि आदम र हव्वा बाहेक कसैले परमेश्वरलाई त्यसरी देखेको छैन। तर एक दिन यो प्रकाशको पुस्तकले के भन्दछ भन्दाखेरि एक दिन हामी परमेश्वरलाई जस्तो हुनुहुन्छ उहाँ हामी त्यस्तै देख्नेछौँ। अनि म यो भर्सबाट पनि यो च्यालेन्ज गर्न सक्छु, यो च्यालेन्ज गर्न चाहन्छु हामी सबैजनालाई कि हामी साँच्चै येशू ख्रीष्टमाथि विश्वास गरेर हाम्रो हृदय शुद्ध भएको छ कि छैन। यदि हाम्रो हृदय शुद्ध भएको छैन अथवा हामीले ख्रीष्टमाथि साँच्चीकै विश्वास गरेको छैन भने चाहिँ हामी एक दिन परमेश्वरलाई देख्ने छैनौँ, हामीलाई उहाँले नरकमा फाल्नुहुनेछ। सो क्रिस्चियन हुँदैमा हामी सबैजनाले येशू ख्रीष्टलाई, परमेश्वरलाई उहाँको मुहार देख्नेछौँ भन्ने कुरा होइन, तर जसले येशू ख्रीष्टमाथि साँचो रूपमा विश्वास गरेको छ र उहाँको वचनअनुसारको जीवन जिएका छौँ। यो 8 पद आउनुभन्दा अगाडि नै हामीले धेरै कुराहरू हेरेका छौँ। यो एउटा सिक्वेन्स छ होइन, कसरी चाहिँ परमेश्वरलाई देख्न सक्छौँ भन्ने कुरा सुरुमा चाहिँ हामीले हेऱ्यौँ होइन। सुरुमा हामीले के गर्नु पर्यो, आफैले आफैलाई म आफै बचाउन सक्दिनँ प्रभु, मलाई तपाईँ चाहिन्छ भन्ने कुरा, हाम्रो मुक्तिको लागि चाहिँ उहाँमाथि डिपेन्ड हुनुपर्ने कुरा। त्यसपछि अनि हामीले हाम्रो पापको लागि हामीले शोक गर्नुपर्ने कुरा। त्यसपछि अनि हुँदै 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 त्यो सिक्वेन्समा होइन, एउटा स्टेप बाई स्टेप चाहिँ यो कुराहरू देख्न सक्छौँ। यदि हामीले साँच्चीकै उहाँमाथि भरोसा गरेको छ भने एक दिन हामी उहाँलाई देख्नेछौँ। आमेन। हुन्छ, म आजको वचनलाई यतिकैमा राख्नेछु अनि फेरि पनि म यो समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु, मामालाई। धन्यवाद।
धन्यवाद हाम्रो रिदम भान्जालाई। मत्तीको पुस्तक 5 अध्यायबाट, डाँडाको उपदेशबाट लगायत अन्य खण्डहरूबाट हामीलाई सिकाउनु भएको लागि प्रभुलाई स्तुति होस्। यो वचनहरूलाई हामी याद गरौँ, मनन गरौँ। परमप्रभु परमेश्वर चाहिँ दया गर्नुहुने, नम्रहरूलाई उठाउनुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी भोकाउनेहरूको लागि उहाँ तृप्त हुने परमेश्वर हुनुहुन्छ। प्रभुलाई स्तुति होस्। अब हामी यो आजको सेवाको हामी अन्त अन्ततिर आइपुगेका छौँ। हामी यो समय के विषयहरूमा हामी प्रार्थना गरौँ। यो देशको लागि, नेपालको लागि पनि प्रार्थना गरौँ। तपाईँ जहाँ रहनु भएको छ त्यहाँको लागि पनि हामी प्रार्थना गरौँ। तपाईँको कम्पनी, काम गर्ने क्षेत्रहरूको लागि पनि प्रार्थना गरौँ। अनि त्यस्तै गरेर हामी प्रार्थना गरौँ। हाम्रो अनलाइन सङ्गतिको लागि पनि प्रार्थना गरौँ। कति साथीहरू जोडिन सक्नु भएको छैन अझै। अनि त्यस्तै गरेर कतिजना समस्यामा हुनुहुन्छ होला, हाम्रो यमन भाइको लागि पनि प्रार्थना गरौँ। अनि त्यो सँगसँगै हामी हाम्रो मण्डलीहरूको लागि पनि प्रार्थना गरौँ, हाम्रो परिवारको लागि, र सँगसँगै अहिले यो सुडानको लागि पनि प्रार्थना गरौँ। सुडानमा पनि एकदमै हिंसा फैलिएको छ, त्यसको लागि कतिजना बालबालिकाहरू एकदमै असुरक्षित छन् है। धेरै मानिसहरू मारिएको छन्। त्यहाँभित्रको विभिन्न किसिमको राजनैतिक विभिन्न कुराहरू छन् है, राजनीतिदेखि लिएर अन्य कुराहरू छन्, सुनको कुराहरू छ है। कसले चाहिँ को चाहिँ पावरमा आउने भनेर त्यहाँनिर चाहिँ सरकार र अर्को पक्ष चाहिँ लडिराखेको छ। त्यसले गर्दा धेरै हानि नोक्सानी पुगिराखेको छ। त्यसको लागि पनि हामी सम्झेर प्रार्थना गरौँ। आउनुहोस्, हामी समय प्रार्थना गर्नेछौँ। अन्तिममा म आफै अगुवाई गर्नेछु। प्रभु येशू, हामी समय तपाईँको चरणमा सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हामी विश्वासको साथ हामी एकसाथ तपाईँको उपस्थितिमा आउँदछौँ कि हामी प्रार्थना गर्दछौँ जति पनि प्रभु हाम्रो यो अनलाइन सङ्गति जुन तरिकाले चलिराखेको छ, अझ यसलाई प्रभावकारी ढङ्गबाट चल्नका लागि तपाईँले सहायता गर्नुहोस्। जुन प्राविधिक क्षेत्रमा रहेर हाम्रो साथीहरूले जुन किसिमको दुःख गर्नुभएको छ, जुन किसिमका प्रयास हुँदै जान सकुन् भन्ने प्रार्थना गर्दछौँ। कतिजना हाम्रो साथीहरू जोडिन बाँकी छ, उहाँहरूलाई विभिन्न प्राविधिक समस्याहरू हुनुभएको कारणले गर्दाखेरि नभ्याएको हुनसक्छ। पवित्र आत्मा तपाईँ उहाँहरू स्वयंको साथमा, प्रत्येकको साथमा रहनुहोस्। जतिजना विभिन्न क्षेत्रमा काम गर्दै हुनुहुन्छ, प्रवासको भूमिमा विभिन्न कम्पनीहरूमा काम गर्दै हुनुहुन्छ, उहाँहरूको त्यो ठाउँमा काम गर्ने साथीहरू, कम्पनीका मालिकहरू, सबै कुराहरूमा सबैमाथि प्रभु तपाईँको उपस्थिति, तपाईँ हो प्रभु परिवर्तन गर्नुहुने तपाईँ नै हुनुहुन्छ। मानिसको हृदय परिवर्तन गर्नुहुने तपाईँ नै हुनुहुन्छ। तपाईँको जनहरूप्रति कृपालु हुनका लागि तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। अनि हामी प्रार्थना गर्दछौँ, कतिजना समस्यामा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, प्रत्येकलाई तपाईँको चङ्गाई र छुटकाराको खाँचो छ पिता। प्रत्येकमाथि तपाईँको छुटकारा दिनुहोस्। निराशमा हुनुहुन्छ कतिजना, कतिजना विभिन्न अप्ठ्यारो परिस्थितिहरूमा हुनुहुन्छ होला, ती परिस्थितिहरूमाथि उठ्नका लागि तपाईँले सहायता गर्नुहोस्। हाम्रो परिवारहरू, हाम्रो मण्डलीहरू, हाम्रो अगुवाहरू, प्रत्येकमा तपाईँ परमेश्वरको निगाह बोल्दछौँ पिता। प्रार्थना गर्दछौँ, देशलाई पनि प्रार्थना गर्दछौँ। यो देशमा त परमेश्वरको आशिष अझ बढ्दै जान सकुन्, मण्डलीहरू वृद्धि हुँदै जान सकुन्। मण्डलीहरू विश्वासी मात्र भएर होइन, तर अझै हामी प्रभु तपाईँको वचनलाई पालना गरेर अनि चेला बन्नेर प्रभु तपाईँको आज्ञाकारी बन्न सकौँ, वचन अनुसारको जीवन जिउन सकौँ। पवित्र आत्मा तपाईँको उपस्थितिलाई हामी निरन्तर थाहा गर्न सकौँ, तपाईँको उपस्थितिमा हिँड्न सकौँ भनिकन प्रार्थना गर्दछौँ। सुडानको लागि प्रार्थना गर्दछौँ र विभिन्न देशहरूमा, अन्य देशहरूमा जहाँ जहाँ युद्धहरू छन्, इजरायल राष्ट्रको शान्तिको लागि हामी प्रार्थना गर्दछौँ पिता। ओ प्रभु, त्यहाँका तपाईँको जनहरूलाई तपाईँले चलाउनुहोस्। मानिसको हृदय परिवर्तन गर्नुहुने तपाईँ हुनुहुन्छ। शासकहरूलाई ओ प्रभु उच्च स्थानमा अवदस्थ गर्नुहुने, उच्च स्थानमा प्रभु राख्नुहुने र तिनीहरूलाई अवदस्थ गर्नुहुने तपाईँ नै हुनुहुन्छ। प्रभु ती शासकको हृदयमा तपाईँ बोल्नुहोस्। हालेलुया, हालेलुया। सुडानमा तपाईँको शान्ति बोल्दछौँ पिता। सुडानमा भएका बालबालिकाहरू, मानिसहरू सुरक्षित हुन सकुन् प्रभु। त्यो कमजोरहरूको पक्षमा बोल्नका लागि तपाईँले सहायता गर्नुहोस्। मानिसहरू पठाउनु भएको छौँ प्रार्थना गर्दछौँ पिता। अनि हामी जतिजना यहाँ छौँ पिता, हामी प्रत्येकको व्यक्तिगत जीवन तपाईँको हातमा राख्दछौँ, हाम्रो योजनाहरू तपाईँको हातमा राख्दछौँ, हाम्रो सेवकाईहरू तपाईँको हातमा राख्दछौँ। सबै कुराहरूमाथि तपाईँ परमेश्वरको हात रहेको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद यो प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन।
हुन्छ, हुन्छ, हुन्छ।
ल, हाम्रो रिदम भान्जाले अन्तिम प्रार्थना गर्छु।
हुन्छ, हुन्छ मामा। तपाईँहरूको केही त्यस्तो कमेन्ट्सहरू होइन, त्यस्तो गुनासोहरू, गुनासो भन्दा पनि त्यो सजेसन्सहरू पनि छ भने चाहिँ तपाईँहरूले पर्सनल्ली अथवा ग्रुपमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। कसरी चाहिँ हामीले यो अनलाइन सङ्गतिलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने केही सुझावहरू छ भने चाहिँ तपाईँहरूले हामीलाई सेयर गर्नुहोला। आउनुहोस्, हामी छुट्टो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम र कृपाको निम्ति अनि आजको यो सङ्गतिको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। यसरी बाबा हामी विभिन्न ठाउँहरूबाट प्रभु एक ठाउँमा यसरी आएर प्रभु तपाईँको महिमा गर्ने, तपाईँको महिमाको निम्ति भजन गाउने अनि तपाईँको महिमाको निम्ति प्रशंसा गर्ने अनि तपाईँको वचनबाट केही कुराहरू सिक्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। साँच्ची नै आजको सङ्गतिबाट प्रभु तपाईँको महिमा भएको छ भने प्रार्थना गर्दछौँ। अनि आजको वचन हामीले सुनेका छौँ, त्यो कुराहरूलाई प्रभु हाम्रो जीवनमा, दैनिक जीवनहरूमा लागू गर्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। पवित्र आत्मा हामी प्रत्येकको साथमा हुनुभएको छ, हामीलाई सहायता गर्नुभएको छ। तपाईँको वचन अनुसारको जीवन जिउन, पवित्रताको जीवन जिउन हामीलाई सहायता गर्नुभएको छ। हामी कमजोर छौँ, हामी घरिघरि पापमा लड्दछौँ, हामीलाई सहायता गर्नुभएको छ, हामी प्रार्थना गर्दछौँ बाबा।
अनि बुबा, परीक्षा आउँदाखेरि हामी प्रत्येकलाई सहायता गर्न शक्ति सामर्थ्य दिनुभएको छ, ताकि हामी परीक्षामाथि विजय हुन सकोस् बुबा, प्रार्थना गर्दछौँ। हामी कमजोर छौँ बुबा, हामी आफ्नो शक्तिमा भर पर्ने त्यो परीक्षाहरूदेखि प्रभु हामीलाई जोगाउनुहोस्, बचाउनुहोस् बुबा, प्रार्थना गर्दछौँ। हामी जहाँ जहाँ छौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभएको छ, तपाईँले फर्स्ट प्रायोरिटी दिने छोरा अनि छोरीहरू प्रभु तपाईँले बनाउनु भएको छ बुबा। हामी काम गर्ने ठाउँहरूमा हामी इमान्दार भएर काम गर्न सकोस्, हामी प्रार्थना गर्दछौँ बुबा। प्रभु, तपाईँको महिमाको निम्ति जिउने छोरा अनि छोरीहरू प्रभु तपाईँले बनाउनु भएको छ, हामी प्रार्थना गर्दछौँ। फेरि पनि बुबा हामी प्रार्थना गर्दछौँ, हामी प्रत्येकको स्वास्थ्य दिनुभएको छ, प्रत्येकले स्वास्थ्य दिनुभएको छ बुबा। फेरि पनि आउँदो हप्तामा यसरी तपाईँको महिमा गर्न त्यो मन, आत्मा, हृदय प्रभु तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ। सम्पूर्ण प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।